नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैलाई हेल्प एन्ड को नेपाल युट्युब च्यानलमा। साथीहो, विभिन्न देशको बारेमा सम्पूर्ण जानकारी दिने मेरो सानो प्रयास तपाईलाई कस्तो लागिरहेको छ? मलाई पूर्ण विश्वास छ कि मेरो जानकारीले धेरै साथीहरूलाई धेरै सहयोग पुगेको छ भन्नेमा। साथीहो, आज म यस्ता 10 देशको बारेमा केही जानकारी लिएर आएको छु जुन देशमा राम्रो काम र राम्रो कमाई हुने गर्दछ। आउनुहोस् जानिराखौँ। दशौं नम्बरमा छ अस्ट्रेलिया। अस्ट्रेलिया एउटा यस्तो बलियो र शक्तिशाली अर्थतन्त्र भएको देश हो र यहाँको धेरै अर्थतन्त्र औद्योगिक क्षेत्रमा रहेको छ र अस्ट्रेलियाको आम्दानीको कुरा गर्ने हो भने न्यूनतम 19 अस्ट्रेलियन डलर पर घण्टाको हिसाबले कमाई हुने गर्दछ, जुन अमेरिकी डलरमा कन्भर्ट गर्ने हो भने औसत 13.8 हुन जाने गर्दछ। त्यसैगरी नौौं नम्बरमा छ चेक रिपब्लिक। युरोपमा पर्ने यो देशमा पूर्ण शिक्षित र दक्ष कामदारको माग हुने गर्दछ, जहाँ धेरै ठूला ठूला कम्पनीहरू पनि रहेका छन्। यदि तपाई सिनियर पोजिसनको लागि यो देशमा जानुहुन्छ भने धेरै राम्रो र धेरै सुविधाहरू पाउन सक्नुहुनेछ। त्यसैगरी आठौं नम्बरमा छ अस्ट्रिया। सेन्ट्रल युरोपमा पर्ने यो देशमा खास गरी ब्याङ्किङ, टुरिज्म इन्डस्ट्रिजहरूमा हाई पोस्टको लागि हाई सेलेरी सहित विभिन्न सुविधा सहित विभिन्न कामको लागि कामदारको माग हुने गर्दछ। त्यसैगरी सातौं नम्बरमा छ क्यानाडा। क्यानाडा नाम नै काफी छ। विकसित र सुविधा सम्पन्न देशहरू मध्येको धेरै कामदार माग हुने देश हो क्यानाडा। यहाँ खास गरी ओइल, ग्यास तथा टेलिकम्युनिकेसनको क्षेत्रमा दक्ष तथा एजुकेटेड वर्करहरूको हाई सेलरीको साथमा माग हुने गर्दछ। त्यसैगरी छैटौं नम्बरमा छ स्विडेन। स्विडेन यस्तो देश हो जहाँ बस्न र खान अलि कस्टली हुने गर्दछ। त्यसैले यहाँ बस्न र खानाको खर्चको हिसाबले स्विडेनमा काम गर्ने वर्करहरूको लागि हरेक कम्पनीहरूले हाई रेन्जमा तलब दिने गर्दछन्। त्यसैगरी पाँचौं नम्बरमा छ नेदरल्यान्ड। नेदरल्यान्ड शक्तिशाली अर्थतन्त्र भएको देश हो। यहाँ काम गर्ने हरेक कामदारको लागि धेरै राम्रो तलब दिने गर्दछन्। खास गरी नेदरल्यान्डमा फुड प्रोसेसिङ, केमिकल, ग्यास अनि ओइल फिल्डको क्षेत्रमा धेरै राम्रो सेलेरीको अफर आउने गर्दछ। त्यसैगरी चौथो नम्बरमा छ युएई। मिडल इस्टमा पर्ने युएई बलियो अर्थतन्त्र भएको देश हो, जहाँ म्याक्सिमम मानिसहरू बाहिरबाट आएर काम गर्ने गर्दछन् र काम र क्षमताको आधारमा हाई लेभलको पोस्टमा हाई लेभलको सेलेरी र सुविधाहरू पाइने गर्दछ। त्यसैगरी तेस्रो नम्बरमा छ सिङ्गापुर। सिङ्गापुर बलियो र स्थिर अर्थतन्त्र भएको देश हो, जहाँ हाई पोस्टको कामको लागि धेरै राम्रो अवसरहरू आउने गरेको हुन्छ। खास गरी सिङ्गापुरमा फाइनेन्सियल र मार्केटिङ कामको लागि राम्रो स्कोप रहेको छ। त्यसैगरी दोस्रो नम्बरमा छ जर्मनी। युरोपको शक्तिशाली अर्थतन्त्र भएको यो देशमा हाई क्वालिफाइड मानिसहरूको लागि धेरै राम्रो अवसर रहेको छ। खास गरी हाई लेभलको पोस्टहरूमा काम गर्ने हरेक मानिसको लागि राम्रो तलबसहित धेरै सुविधाहरू मिल्ने गर्दछ। त्यसैगरी नम्बर 1मा छ नर्वे। नर्वे एउटा यस्तो देश हो जहाँको अर्थतन्त्र तीव्र गतिमा बढिरहेको छ र नर्वेमा खान बस्न महँगो भए पनि त्यहाँ पाइने तलब पनि त्यही महँगीको आधारमा हुने गर्दछ। त्यसैले त्यहाँ काम गर्ने हरेक कामदारको लागि धेरै राम्रो तलब मिल्ने गर्दछ। साथीहो, आजको मेरो सानो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला र यो भिडियो सुनिसकेपछि तपाईको मनमा लागेको कुरा र यो भिडियोमा पुरा नभएको कुरा केही छ भने मलाई कमेन्ट गर्नुहोला। म तपाईको हरेक कमेन्टको जवाफ लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारीका सहित उपस्थित हुनेछु। हस्त, धन्यवाद।